2083 सालमा कर्कट राशिको भाग्यफल यस्तो रहेको छ। कर्कट राशि कुन कुन अक्षरबाट बनेको छ भन्दा कर्कट राशिको कर्मक्षेत्र, आर्थिक, पारिवारिक, स्वास्थ्य, विद्या र प्रेम र आध्यात्मिक क्षेत्र सम्पूर्ण कुराहरू तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। हि, हु, हे, हो, डा, डी, do, day, dough यी अक्षरहरूबाट कर्कट राशि बनेको छ। कर्कट राशिको स्वामी हो चन्द्रमा। यसको स्वभाव भन्नुपर्दा शास्त्रमा कलाहरूमा निपुण हुने, पारङ्गत हुने, सुगन्धित वस्तुहरूको, सुगन्धित फुलहरूको, सुगन्धित तेलहरूको रुचि राख्ने हुन्छ, व्यापारी हुन्छ, जल क्रीडामा जलमा रमाउने खाले रुचि राख्ने, भूमिहरूको पति भूमिहरूमा राज गर्ने खाले एउटा प्रकृतिको बन्दछ। बुद्धिमान हुन्छ, धनवान हुन्छ, धन सम्पत्तिको राज गर्ने, विविध प्रकारका भौतिक वस्तुहरूको भोगविलास गर्ने स्वभाव छ। शीघ्र धावक भन्नाले अत्यन्त छिटो हिँड्ने, छिटो काम गर्ने, स्त्रीहरूसँग व्यवहार गर्दा पनि अत्यन्त सुन्दर व्यवहार गर्ने खालको हुन्छ भने कुशल हुन्छ, चञ्चल स्वभावको हुन्छ, मनमा अनेक प्रकारका कुराहरू खेलाउने वाला हुन्छ, सम्पत्तिको मालिक बन्दछ, सन्तानको सुख प्राप्त गर्ने सुखी हुन्छ, सरकारी जागिरी पनि बन्दछ। यो हो कर्कट राशिको स्वभाव। उसको कर्मक्षेत्र के छ त भन्ने विषयमा कर्कट राशिको लागि 2083 साल अत्यन्त आनन्ददायक यात्रा बनेको छ। वर्षको उत्तरार्धमा विशेष लाभयुक्त रहनेछ। देवगुरु बृहस्पतिको साथ रहने भएको कारणले जसले गर्दा कार्यमा उन्नति, पद प्रतिष्ठा अभिवृद्धि गर्ने योग देखिन्छ। नेतृत्व गर्ने क्षमता पनि वृद्धि हुँदै जान्छ। जागिरको क्षेत्रमा, कर्म क्षेत्रमा सुखद देखिन्छ। निर्णय प्रक्रियामा सफलता प्राप्त हुन्छ भने प्राविधिक कार्यक्षेत्रहरूमा निमित्त पनि यो वर्ष सुखद रहनेछ, आनन्ददायक रहनेछ। पशु चौपायाको व्यवसायबाट पनि लाभ प्राप्त हुनेछ। कृषि कर्म, वित्तीय कर्महरूबाट पनि सुख प्राप्त हुनेछ। ठोस वस्तुको उत्पादनबाट पनि लाभ प्राप्त हुनेछ। त्यस कारणले गर्दा यी वस्तुहरूबाट तपाईँलाई आनन्द प्राप्त हुनेछ। अब आर्थिक क्षेत्रमा भन्दा पर्दा आर्थिक क्षेत्रको सबल रहनेछ। लगानी गरेको स्थानबाट चाहिँ वृद्धि हुँदै हुँदै जानेछ। प्रयोगमा आएका जुन सामानहरू छन्, जुन व्यवसायहरू छन्, त्यो चाहिँ वृद्धि हुँदै जानेछ। यात्रा सुखद रहनेछ। आर्थिक यात्रा, व्यापार व्यवसाय उन्नत रहनेछन्। आम्दानीका स्रोतहरू बढ्नेछन् र व्यवसाय पनि बढेर बढ्ने योग देखिएको छ आर्थिक क्षेत्र। पारिवारिक क्षेत्रमा भन्नुपर्दा पारिवारिक पक्ष पनि मध्यम फलदायी रहनेछ। दाम्पत्य जीवन सुखद रहनेछ भने सन्ततिबाट पनि सुख प्राप्त हुनेछ, सन्तान उत्पादन हुनेछ। आफन्तजनको साथ सहयोग प्राप्त हुनेछ भने आफन्तजनको सहयोग पनि प्राप्त हुनेछ। अब स्वास्थ्य सम्बन्धीको क्षेत्रमा भन्नुपर्दा स्वास्थ्य पक्षमा पनि राम्रो फलदायी योग देखिएको छ। नियमित योगाभ्यास, योग ध्यान गर्नाले, प्राणायाम गर्नाले स्वास्थ्य चाहिँ राम्रो हुनेछ। त्यस कारणले गर्दा बिहान सबेरै उठेर योग ध्यान गर्ने, आनन्दसँग प्राणायाम गर्ने, पतञ्जलीको योग आदि योगहरूबाट स्वास्थ्य सधैँ राम्रो हुनेछ। विद्या क्षेत्रमा भन्नुपर्दा यो 2083 साल लक्ष्मीको कृपा, सरस्वती भगवती माताको कृपा हुनेछ। पारिवारिक साथ र सहयोगको कारणले गर्दा भिन्न देखिन्छ। त्यस कारणले गर्दा विद्या अत्यन्त लाभदायक हुनेछ, सरस्वती माताको कृपा हुनेछ। कला साहित्यको क्षेत्रमा पनि रुचि बढ्नेछ, सङ्गीतको क्षेत्रमा रुचि बढ्नेछ, अध्ययन अध्यापनको क्षेत्रमा पनि वृद्धि हुँदै जानेछ। प्रेम सम्बन्धमा भन्ने हो पर्दा प्रेम पक्षमा पनि सुदृढ रहनेछ। प्रेम पक्ष र पारिवारिक साथ सहयोग प्राप्त हुनेछ, दाम्पत्य सुख प्राप्त हुनेछ, प्रेम प्रेमिकाहरूको प्रगाढ सम्बन्ध वृद्धि हुँदै जानेछ भने राजनीतिक क्षेत्र पनि प्रभावकारी बन्नेछ। मान प्रतिष्ठा, इमान इज्जत पनि वृद्धि हुँदै जाने योग देखिएको छ। अनि धार्मिक कार्य, पारिश्रमिक कार्य सही योजना लिएर अगाडि बढ्नु भने अत्यन्त सफलता प्राप्त हुने योग देखिएको छ। आध्यात्मिक क्षेत्रमा भन्नुपर्दा सुखद रहनेछ। विभिन्न प्रकारका विभिन्न स्थानका मठ मन्दिरहरू, धार्मिक क्षेत्रहरूको तीर्थाटन गर्ने, तीर्थ क्षेत्रको दर्शन गर्ने योग बनेको छ भने सम्पूर्ण कर्महरूमा सफलता प्राप्त हुने योग देखिएको छ। राशिफलमा बताए अनुसारका कर्महरूको तपाईँहरूले कर्ममा विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि जीवनमा सफलता प्राप्त गर्नुहुनेछ। यहाँहरूको 2083 साल आनन्दमय बनोस्। जय श्री कृष्ण, जय श्री राधेश्याम।